सम्पूर्णमा नमस्कार मेरो तथा सुस्वागतम मेरो युट्युब च्यानलमा। अहिले म हेटौँडा 5 स्थित पुष्पलाल स्मृति पार्कमा आइपुगेको छु र यो पार्कबाट एउटा सानो मैले भिडियो बनाएको छु पार्क सम्बन्धमा। यो चाहिँ हेटौँडा 5मा रहेको पार्क हो र यो पार्कको बिहान बेलुका डुल्नको लागि, यसो फ्रेसमेन्ट हुनको लागि पार्कमा चाहिँ धेरै रमाइलो वातावरण छ। यो पार्क फुलहरू, वनस्पति उद्यान भन्दा पनि केही फरक पर्दैन। यसमा धेरै वनस्पतिहरू, वातावरणीय कुराहरूलाई पनि बढी ध्यान दिएको पाइन्छ। यहाँ फुलहरू बढी मात्रामा छन्। यहाँ फोटो खिच्ने मानिसहरू पुष्पलालको अगाडि फोटो खिच्ने अथवा उद्यानमा आएर फोटो खिच्ने मानिसहरूको पनि यहाँ प्राय जसो सधैँ यसो भिड लाग्ने गर्दछ। यो पार्क वास्तवमा भन्नु पर्ने भन्दाखेरि यो पार्कको बारेमा भन्नुपर्दा यो पार्कको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको नामबाट यो पार्क रहन गएको छ। र पक्कै पनि पार्क भनेको कुनै पनि नेताको कुनै पनि ठाउँहरूमा कुनै पनि नेताहरूको नामबाट पार्कको नाम राख्दा उहाँप्रति न्याय त पक्कै नै हुनेछ। र यसको साथसाथै एउटा विरोधीहरूको लागि चाहिँ अलिकति त्यो मजा राम्रो विषय चाहिँ मान्दैन, किनभने उहाँहरूले भन्नुहुन्छ, कतिपय व्यक्तिहरू भन्नुहुन्छ कि राजनीतिक दलहरूको, राजनीतिक नेताहरूको नाममा भन्दा पनि देशका विभिन्न विभूतिहरूको नामबाट राजमार्गहरू, पार्कहरू र सर नमस्कार, एउटा
के त बुढेसकालमा खालि फोटो खिच्दै हिँड्या घुम हो।
भिडियो बनाइरहेको छु सर,
बुढेसकालमा पुरै भिडियो बनाएर यो पठाउने क्या?
बनाइरहेको छु। र यहाँ चाहिँ केही समय अगाडिसम्म यो जुन ताल देखिएको छ यहाँ पानी थिएन, तर पछि पछि यहाँ पानीको व्यवस्थापन, यहाँ पोखरीहरू पनि, पोखरीमा पानी हालेर रमणीय बनाइएको छ। कमसेकम मानिसहरूले घुमन, आनन्द लिउन् भनेर चाहिँ यो बनाइएको देखिन्छ। र यहाँ ओम शान्ति भनेर भनिएको छ। यो ओम शान्तिले नै यसको व्यवस्थापन गरेपछि यो तालले चाहिँ आफ्नो मुहार फेरेको धेरैले अनुभूति गर्नुभएको छ। र तालमा यहाँ बोटिङ गर्नेहरूको लागि बोटिङको व्यवस्था छ। यहाँ बोटिङ गर्नुहुन्छ, आउनुहुन्छ सबैले, बोटिङहरू गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। फुलहरू विभिन्न फुलिरहेका छन्, विभिन्न खालका फुलहरू, वनस्पतिको कारणले गर्दाखेरि पनि तालको यो पार्कको चाहिँ महत्त्व अझ बढ्न गएको देखिन्छ। साँझ पख विशेष गरी पारिवारिक हेटौँडामा चाहिँ पारिवारिक घुमफिरको लागि एउटा राम्रो गन्तव्यको रूपमा यो पुष्पलाल पार्क रहन गएको छ। र यतापट्टि सडकहरू छन्। यहाँ व्यक्तिहरूले तालमा बोटिङ गरिरहेको, जलाशय भनौँ या जलक्रीडा गरिरहनु भएको छ। तालको पानी पुरै सफा देखिन्छ र पक्कै पनि प्रदेश सरकार अथवा सङ्घीय सरकार र स्थानीय पालिकाले पनि, पालिका हेटौँडा उपमहानगरपालिकाले पनि यो तालको, यो पार्कको बारेमा अझ बढी ध्यान दिएर यसलाई चाहिँ आन्तरिक पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा विकास गरिदिएमा हेटौँडाको हजुर सन्चै पक्कै पनि यसमा राम्रो हुने देखिन्छ। र यहाँ केही माछाहरू यहाँ तालमा छन्, माछाहरू पनि यहाँ छोडिएको छ र माछाहरूको लागि खानेकुराहरू यहाँ मानिसहरूले किन्नुहुन्छ, यहाँ हालिदिनुहुन्छ, यो पानीमा छर्किदिनुहुन्छ र माछाहरूले चाहिँ तिनीहरू खाने हुन्छन्। र धार्मिक एउटा एक किसिमले भन्ने हो भने हामीले देखिन्छ। जे होस्, पुष्पलाल पार्कको बारेमा यहाँहरूले के पाउनुभयो, यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परेमा हजुरहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन हार्दिक अनुरोध साथ यहाँहरू सबैमा नमस्कार।